नरुनुहोस् नरुनुहोस् नरुनुहोस्, उठाउँछु म।
अलिकति धेरै अन्याय भएको छ। यो अन्याय चाहिँ अब कहिलेसम्मको हो? अब राणा शासनभन्दा बेसी भयो कि हामीलाई तुरुन्त यहाँ एक हप्ताभित्र कहीँ व्यवस्था गरिदिनु पर्यो, होइन भने बालेनले हामीलाई सिधा गोली हानेर आदेश दिएर पठाउँदा पनि हुन्छ कि खल्ला खनेर यतै डोजर ल्याएर खल्ला खनेर पुर्दा पनि हुन्छ। हामीले चाहिँ एकदम आवाज उठाउँछ। मान्छेले दिएको भात कति दिन खाने, अब कतिखेर पाक्छ होइन, टुलटुल हेरेर बस्नुपर्छ। अस्ति एक महिना त सत्सङ्गले दिएको थियो, चार छाक खुवाएको थियो, अलिक खुसी नै थियो। अहिले त एक छाक भातलाई हामीले होइन अब टुलटुल हेर्दा कतिखेर। अब म चाहिँ दमको दीर्घ रोगी हो, औषधि खानुपर्छ होइन, अनि निमोनियाको सुई लाउनुपर्छ, अक्सिजन हालभित्रै राखेको छ।
ए दमको दीर्घ रोगी
यसरी बस्नुपर्ने यो अवस्थामा उहाँको आमा बिमारी भए पनि कत्रो हस्पिटलमा हुन्थ्यो। आज हामी एउटा औषधि किन्नु नसक्ने क्षमता भइरहेछ। हामी भुत्त निक्ल्यो भने अहिले उ त्यहाँसम्म जानुलाई गाडी भाडा छैन। आज हामीलाई यस्तो गरेर कैदीबन्दी गरेर राख्यो भने त्यहाँलाई गयो भने नाम लेख्नुपर्छ होइन। कैदीबन्दी गरेर राखेको भन्दा हामीलाई मारेर फाल्थ्यो, होइन भने तुरुन्त अब 1.5 महिना भयो तुरुन्त व्यवस्था गरिदियो, होइन भने यो देशको नागरिक त हामी होइन भने इन्डियालाई दिँदा पनि हुन्छ हामीलाई, उसलाई पैसा पुगेको छैन, अब मेरो मोल कति आउँछ बेचेर दिँदा पनि हुन्छ। हामी खुसी खुसी भएर यो देशको नागरिकता च्यातेर हामी इन्डिया गएर बस्न सक्छ।
ए बस्नु रहेछ।
म पीडित मान्छे हो।
म न्याय दिन्छु, न्याय दिन्छु, पीडितलाई न्याय दिन्छु।
हस् हस्, धन्यवाद धन्यवाद। यति मलाई गरिदिनु होला।
गर्छु
हामी दुखी गरिबलाई जय गरिदिनु।
गर्छु।
भलाइ हो भलाइ सर, तपाईँलाई भलाइ।
नरुनुहोस् आमा, आमा नरुनुहोस्।
भत्काइदिएपछि हामीले बनाइदिनु पऱ्यो सरकारले।
आँसु
दर्शकवृन्द, वरिष्ठ पत्रकार ऋषि धमला भावुक हुनुहुन्छ।
मलाई धेरै गाह्रो छ यहाँ।
यति बेला आमा उहाँको अँगालोमा रोइराख्नु भएको छ, पीडा पोखिराख्नु भएको छ।
सानो हामीलाई बसाइदिनु पर्यो।
औषधि उपचारको लागि उहाँ यसरी रोइराख्नु भएको छ। सम्भवतः ऋषि धमलाले केही सहयोग आजै गर्नुहुनेछ। ऋषि दाइ, अहिले केही गर्न सकिन्छ उहाँलाई?
गर्न सकिन्छ होला, उपचारको लागि केही गर्न सकिन्छ, म पठाउँछु।
अहिले
होइन, हाम्रो टिमलाई म पठाउँछु।
तत्काल केही
आज हप्ता दिनमा अब होइन अब सुकुम्बासी भत्काएर चाहिँ उहाँहरूले व्यवस्था गर्छु भनेको थियो। आज सरकारले जहाँ लाने भत्कायो, हामी त्यतिकै यहाँ आयो, सरकारले ल्याएर आयो हो होइन। आउँदाखेरि आज 1.5 महिना भयो, हामी जस्ताको तस्ता। अब अलि माथि त होइन, अलिकति उचाइमा थियो, अलि यहाँ चाहिँ त्यहाँ हामीलाई नाप्दाखेरि हामी 25 मिटरमा थियो, यहाँ चाहिँ 5 मिटरमा राखेको छ। अब बगुस भनेर होला, अलिकति पानी आयो भने यो ससङ्गा राई चाहिँ अलि होचो छ, यो अलिकति अल्गो छ, अलिकति पानी आयो भने जलथल हुन्छ होइन। अलिकति धेरै समस्या भएको छ हामी जस्तो बिरामी अस्वस्थहरूलाई होइन। यस्तो ठाउँमा ल्याएर राखेको छ। तपाईँले चाहिँ म कता कता जहिले अब न्युजतिर हेर्दाखेरि चाहिँ धेरै जनताको आवाज उठाउँथ्यो, आज हाम्रो लागि आवाज उठाइदिनु होइन।
हो, म उठाउँछु, उठाउनु त्यही भएर आएको।
अब हामीलाई चाहिँ होइन अन्याय भएको छ। हामी यो झन्
15,000 र 25,000 होइन, उहाँले कति महिनामा हामीलाई जग्गा खोजेर व्यवस्था बनाउने हो त्यो बेलासम्म हामीलाई त्यही थापाथलीमा चेन राखेर राखोस्, हामी त्यहीँ बस्छौँ। त्यहाँ भाग्न त पाइन्छ, यहाँ त भाग्न पनि पाइँदैन। ऊ गेटमा पुलिसहरू बसेको हुन्छ, कहाँ जाने राति पानी आउँछ, पुलिसले जाने, हामी झन् डुबेर मर्ने। हामी छिटोभन्दा छिटो यहाँबाट अन्त व्यवस्था सरकारले गरोस्। अर्को फेर पनि भोट आएर यस्तै दुइटै होइन तिनै त्यही बहुमत आउँछ भने गर्नु पऱ्यो, नभए 0 पोइन्टमा जाने भए नगरे पनि हुन्छ।
भनेको यहाँ अझै खतरा हो बुवा, थापाथली भन्दा।
खतरा छ यहाँ। यो जमिनबाट जब 3 हात झन् अझ गहिरो ठाउँ बसेका छौँ हामी।
ए पछाडि खोला छ,
खोला छ
पानी यता आएको छ, हजुर
यहाँ, सबै त्यो ढलबाट पानी आउँछ।
आउँछ।
एकछिन त्यो 2 घन्टा पानी पऱ्यो भने डुब्छ यहाँ चाहिँ।
2 घन्टा पानी पऱ्यो भने यहाँ यति तल हुन्छ।
उहाँहरूले कति राम्रो राम्रो भिडियो बनाउनुहुन्छ, त्यस्तै गएर नि कतिखेर ऋषि धमला सर आएर भेटोस् भने त्यस्तै भिडियो बनाउँछु भनेर सोचिरहन्छु। अनि
ऋषि धमलाको जस्तो भिडियो बनाउने
कस्तो खालको मनपर्छ, खास के मनपर्छ?
अब कसैसँग आउनुहुन्छ अनि त्यो कुर्सीमा बसेर अनि कार्यक्रम
कार्यक्रम
जनता जान्न चाहन्छ जस्तो।
गर्नुहुन्छ।
जनता जान्न चाहन्छन्।
हो।
एकछिन गरेर देखाउ भन्नु न,
ऋषि धमला जस्तो बन्न मन छ भनेपछि
कस्तो एकचोटि हेर्ने मन छ?
अब हेरिसक्यो अब भयो।
डेमो दिनु नि दाइ। ल
उहाँलाई चुनावमा गएको देख्नुभयो कि भएन?
हामीहरू त सिन्धुपाल्चोकको कहाँ, मैले त देखिनँ।
ल।
नरुनुहोस् नरुनुहोस् नरुनुहोस्, उठाउँछु म। त्यही उठाउनु।
हामीलाई चाहिँ भोट चाहिँ हाल्नु मिल्ने रे, हामी चाहिँ यहाँ नेपालमा चाहिँ काठमाडौँमा चाहिँ बस्नु नहुने रे होइन। अलिकति धेरै अन्याय भएको छ। यो अन्याय चाहिँ अब कहिलेसम्मको हो? अब राणा शासनभन्दा बेसी भयो कि हामीलाई तुरुन्त यहाँ एक हप्ताभित्र कहीँ व्यवस्था गरिदिनु पर्यो, होइन भने बालेनले हामीलाई सिधा गोली हानेर आदेश दिएर पठाउँदा पनि हुन्छ कि खल्लो खनेर यतै डोजर ल्याएर खल्लो खनेर पुर्दा पनि हुन्छ। हामीले चाहिँ एकदम आवाज उठाउँछ। मान्छेले दिएको भात कति दिन खाने, अब कतिखेर पाक्छ होइन, टुलटुल हेरेर बस्नुपर्छ। अस्ति एक महिना त सत्सङ्गले दिएको थियो, चार चार खुवाएको थियो, अलिक खुसी नै थियो। अहिले त एक साग भातलाई हामीले होइन अब टुलटुल हेर्दा कतिखेर। अब म चाहिँ दमको दीर्घ रोगी हो, औषधि खानुपर्छ होइन, अनि निमोनियाको सुई लाउनुपर्छ, आसी चाहिँ हालभित्रै राखेको छ।
ए दमको दीर्घ रोगी
यसरी बस्नुपर्ने यो अवस्थामा उहाँको आमा बिमारी भए पनि कत्रो हस्पिटलमा हुन्थ्यो। आज हामी एउटा औषधि किन्नु नसक्ने क्षमता भइरहेछ। हामी भुत्त निक्ल्यो भने अहिले उ त्यहाँसम्म जानुलाई गाडी भाडा छैन। आज हामीलाई यस्तो गरेर कैदीबन्दी गरेर राख्यो भने त्यहाँलाई गयो भने नाम लेख्नुपर्छ होइन। कैदीबन्दी गरेर राखेको भन्दा हामीलाई मारेर फाल्थ्यो। होइन भने तुरुन्त अब 1.5 महिना भयो तुरुन्त व्यवस्था गरिदियो। होइन भने यो देशको नागरिक त हामी होइन भने इन्डियालाई दिँदा पनि हुन्छ हामीलाई, उसलाई पैसा पुगेको छैन, अब मेरो मोल कति आउँछ बेचेर दिँदा पनि हुन्छ। हामी खुसी खुसी भएर यो देशको नागरिकता च्यातेर हामी इन्डिया गएर बस्न सक्छ। बरु मागेर होस्, हामीले उ गरेर काम गरेर होस्, त्यो ठाउँमा गएर हामी त्यो ठाउँमा गएर बस्छु।
हुन्छ। म तपाईँको मागलाई सम्बोधन गर्नको लागि सरकारलाई खबरदारी गर्छु, खबरदारी गर्छु, म गर्छु,
होइन भने यो कुरा चाहिँ तपाईँले एकदम कुरा उठाइदिनु पऱ्यो है यो बिम्ती। अब हामीलाई चाहिँ अब कति मिडियाले आउँदा चाहिँ अलिअलि उल्टो सुल्टो उल्टो सुल्टो लेखिदिने होइन, त्यो उल्टो उल्टो नलेख्दा हाम्रो कुरा चाहिँ जस्ताको तस्ता पुऱ्याइदिनु।
होइन खबरदारी गर्छु, होइन जस्ता तस्तै जान्छ, जस्ताको तस्तै सरकार कहाँ पुग्छ यो।
हामी चाहिँ यो अब चाहिँ अति भए सक्नै नसक्ने भइसक्यो।
हामी सरकारलाई आग्रह गर्छौँ।
अब त्यति भएर होइन, लु तपाईँलाई होइन धन्यवाद छ, हाम्रो कुरो उठाइदिनु।
सबैले अब बुझ्नु भएको छ होइन, देख्नु भएको छ, भएको यही छ। अहिले यही छ हाम्रो तनाव
तनाव छ,
सब कुरो अब सबैले अब देख्नु भइरहेछ, बुझ्नु भइरहेछ। काठमाडौँको दुखी र गरिबको कुन ठाउँमा बास कुन ठाउँमा गाँस भन्ने कुरो त अब हामी त मर्ने बेला भइसक्यो मान्छे हो, एउटा छाप्रा पनि त होइन, फ्यालिहाल्यो। अब गर्ने व्यवस्था के होला हामीले भनेर हुँदैन क्या अरे, है दिने अथवा कस्तो होला के होला,
नरुनुहोस् नरुनुहोस्।
दिनु पर्ने हो नि है।
तपाईँको समस्या म बुझ्न आएको हो। सुकुम्बासीहरू यहाँ हुनुहुन्छ भनेर यहाँभित्र भएका सुकुम्बासीहरूको समस्या के छ भनेर बुझ्न आएको छु। धेरै सुकुम्बासीहरू बिरामी हुनुहुँदो रहेछ।
ल मेरो पनि आँखा देख्दैन, दुईजना आँखा मेरो कानो छ, अलिअलि रसाइ रसाइ देख्छ होइन। म जहाँ गए पनि मैले टेकेर मान्छे टोइलेट सोइलेट जानु मलाई मेरो छोरा
म छु, दुइटै आँखा देख्नुहुन्न है।
मेरो आँखा अब यो चाहिँ चुकुले ठोकेको, यो चाहिँ जलबिन्दु भएको, दुईपल्ट अपरेसन भयो, यो चाहिँ चुकुले ठोकेको, मेरो देख्नु अब हुन त गरिब दुःखीको सहारा भन्ने नै, हेरचाह भन्ने नै सरकार पनि हो, ठुलो बडा मान्छे हो होइन। हामीलाई हेर्ने मान्छे को छन् र, दुःखीको सम्पत्ति छैन, गरेकै छैनौँ।
हामी छौँ, हामी छौँ, हामी गरिब निमुखा जनताकै लागि जन्मेका हौँ। हामी हेर्छौँ, त्यसैले म आएको।
सही छ, सही छ, धन्यवाद।
म आउँछु, नरुनुहोस् नरुनुहोस्, म तपाईँको साथमा छु आमा। तपाईँको समस्या समाधान गर्नुको लागि म राज्यलाई, सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, बालेन शाहलाई, प्राइम मिनिस्टरलाई भनेर तपाईँलाई जुन समस्या परेको छ नि यहाँभित्रको सुकुम्बासीहरूलाई, त्यसको लागि म पहल गर्छु, म पहल गर्छु आमा।
हजुर हजुर, धन्यवाद धन्यवाद सर। हामीले त चाँडो अब त हेर्नु, अब त धानको बिउ राख्ने बेला हो, धान रोप्ने बेला हो, अब त बाढी पहिरो आउने बेला, यो मध्यम बर्खा लागिसक्यो अहिले होइन।
नरुनुहोस् आमा, नरुनुहोस् आमा, नरुनुहोस्,
यसमा पनि त पानी आयो भने हामी त जान्छ नि त होइन। यहाँ पनि त पानी पर्छ, खोला आउँछ होइन। हामी त हेर्नु खोलाको खोलामै, खोलाको किनारमा बसेका थियौँ हामी, रहरले होइन करले बसेका थियौँ, सुखले होइन हामी दुःखले बसेका थियौँ होइन। एउटा प्लास्टिकको झुपुडी हालेर बसेर 20 वर्ष कटाएँ है, 20 वर्ष कटाएँ। अस्ति 12 बजे, अस्ति 12 गते दोस्रो आयो, डोजरले हामीले 20 वर्ष बसेको हाम्रो ओदार डोजरले 5 महिना लाएन, अहिले 1 महिना भइसक्यो। हामीलाई भनेको छ त्यो ठाउँ है, कुन ठाउँ विवाद गर्ने हुन् है। अब यहाँ पनि त अब पानी परेपछि हामी त जाने नि त, अनि कहाँबाट के गर्ने हुन् त्यो चाहिँ सरकारले विचार गरिदिनु होला।
नरुनुहोस् नरुनुहोस् आमा, नरुनुहोस्।
म अब आँखा नदेख्ने मेरो त्यो झुपुडी भए पनि त्यहीँनिर मेरो बस्ने ठाउँ होइन, म त्यहीँनिर मेरो भाँडा धुने ठाउँ त्यहाँनिर म अनि टोइलेट चर्बी बनाएको है, दुःख सुख जसो गरे मलाई त्यहाँ गुजिसो थियो। अहिले यहाँनिर उहाँसँग हिँड्नुपर्छ, मलाई डोराएर मैले लिएर जानुपर्छ। खाना मात्रै खाएर पनि के गर्नु है, अन्न खाएर बन्द हुँदैन रे, हो नि सर भनेपछि हिँड्नुपर्छ। कहाँ हो के हो, यहाँ पो अहिले एक महिना बितिसक्यो त, यहाँ बसेको छु। अब हाम्रो अथवा बस्ने ठाउँ भनौँ, अब अथवा मर्ने हाम्रो अवस्था है, मरण घाट भनौँ, कुन ठाउँमा होला, हामीलाई छिटोभन्दा छिटो गर्नु, छिटोभन्दा छिटो गरिदिनु।
हस् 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 आमा, म गर्छु।
रोइराख्नु कोही नेता आएनन् तर ऋषि धमला।
अब नरोइसु,
म पीडित मान्छे हो।
म न्याय दिन्छु, न्याय दिन्छु, पीडितलाई न्याय दिन्छु।
हस् हस्, धन्यवाद धन्यवाद है, यति मलाई गरिदिनु होला।
म गर्छु,
हामी दुखी गरिबलाई जय गरिदिनु, भलाइ हो भलाइ सर, तपाईँलाई भलाइ।
गर्छु। नरुनुहोस् आमा, आमा नरुनुहोस्।
ल मेरो कुरो यति गरिदिनु मलाई, हामी दुखीको
हस् आमा, म गर्छु, गर्छु आमा, गर्छु, गर्छु आमा, गर्छु।
धन्यवाद धन्यवाद।
दाइ साह्रै भावुक हुनुभयो नि, अब यो अवस्था छ, यो पीडादायी अवस्था छ।
बहुत त्यस्तो पीडा।
एक खाना खाने ठाउँ पनि देखाउँछ हामी यहाँ आउनु।
हस् हस्,
खै एकचोटि साइड लाग्दिनु न, यसो साइड लाग्दिनु त्यसपछि।
15,000 र 25,000 होइन, उहाँले कति महिनामा हामीलाई जग्गा खोजेर व्यवस्था बनाउने हो त्यो बेलासम्म हामीलाई त्यही थापाथलीमा चेन राखेर राखोस्, हामी त्यहीँ बस्छौँ। त्यहाँ भाग्न त पाइन्छ, यहाँ त भाग्न पनि पाइँदैन। ऊ गेटमा पुलिसहरू बसेको हुन्छ, कहाँ जाने राति पानी आउँछ, पुलिसले जाने, हामी जाने डुबेर मर्ने हामी। छिटोभन्दा छिटो यहाँबाट अन्त व्यवस्था सरकारले गरोस्। अर्को फेर पनि भोट आएर यस्तै दुइटै होइन तिनै त्यही बहुमत आउँछ भने गर्नु पऱ्यो, नभए 0 पोइन्टमा जाने भए नगरे पनि हुन्छ।
भनेको यहाँ अझै खतरा हो बुवा,
खतरा छ
खतरा।
थापाथली भन्दा।
यहाँ। यो जमिनबाट जब 3 हात झन् अझ गहिरो ठाउँ बसेका छौँ हामी, खोला छ
ए पछाडि खोला छ,
छ हो त्यो बागमती
पानी यता आएको छ?
यहाँ,
हजुर
यहाँ
सबैको त्यो ढलबाट पानी आउँछ।
आउँछ
एकछिन त्यो 2 घन्टा पानी पऱ्यो भने डुब्छ यहाँ चाहिँ।
2 घन्टा पानी पऱ्यो भने यहाँ यति तल हुन्छ। बरु हामीलाई त्यही थापाथली ठिक छ।
कसरी बस्नु भएको त अनि पानी आउँदा?
उहाँले व्यवस्था नगर्नुन्जेल हामीलाई त्यहाँ राखौँ।
त्यही राख्नु पऱ्यो, त्यही राख्नु पऱ्यो।
3 महिना भनेको छ या 6 महिना होस्, हामी त्यहीँ बस्छौँ। 15 पनि चाहिँदैन, 20 पनि चाहिँदैन, 50 पनि चाहिँदैन, 1 करोड दिए पनि चाहिँदैन, तर हामीलाई बसोबास चाहियो।
पैसा चाहिँ पाइराख्नु भएको छ?
छैन।
कहाँ पाउने सर?
अनि बाहिर समाचारहरूमा त महिनाको 15,000
एकचोटि यहीँ
होला, कस कसलाई दिएको होला, हामीलाई दिएको छैन, हामीलाई त्यो दिएको छैन।
खानाको के छ यहाँ?
भोट चाहिँ तपाईँहरूले पनि
खानाको
खाना चाहिँ ठिकै छ।
घन्टीमै हाल्नुभयो भन्ने चर्चा छ त हो?
यस्तो कुरै पनि नसोध्नुहोस्। घन्टी जनताले दिएको हो, जनताले जित्यो हो। सरकारले जित्यो भए यो व्यवस्था हुँदैन थियो। जनताले जित्यो, जनताले सोध्न आउनु भएको छ, म तपाईँको हातमा भनिदिएको छु, जे गर्नु पनि सरकारले दायित्व पुरा गरोस्।
सुकुम्बासी अधिकांशले घन्टीमा भोट हाले, अहिले बालेनले व्यवस्थापन गर्यो भन्छन् त।
हाल्यो, हालेर त दुईटै बहुमत ल्यायो। 46 सालदेखि एउटा पनि नेताहरूले 42 सालदेखिको अहिलेसम्म कहिले यस्तो दुईटै बहुमत ल्याएको थिएन। उसको एउटा काम गर्ने शैली छ भनेर दिएको हो।
यसले पनि उल्टो
अब उसैले अहिले यस्तो गर्यो, अब भोलि फेरि पाइने कि नपाइने भोट? उहाँले भनेको छ फेरि काम गरेर देखाऊ, भोट माग्न जानु नपर्छ भन्ने मान्छे अब हामीलाई भोट माग्ने कि काम गरेर देखाउने, यो त उहाँको दायित्व हो। तर गरिबलाई यहाँ डुबाएर राख्ने हो कि व्यवस्था गरिदिने हो उहाँको हिसाबमा।
भोट हालेकोमा चाहिँ के छ त? घन्टीलाई भोट हालेकोमा मनमा के छ अहिले?
होइन होइन, पछुतो होइन, यो चाहिँ के हुनुपर्छ भने चेतना हुनुपर्छ, खबरदार दिएको त्यो।
पछितो लागेको छ कि? ए हस्, हुन्छ बुवा।
ल
भत्काइदिएपछि हामीले बनाइदिनु पऱ्यो सरकारले। मलाई धेरै गाह्रो छ यहाँ
दर्शकबिन, वरिष्ठ पत्रकार ऋषि धमला भावुक हुनुहुन्छ। यति बेला आमा उहाँको अङ्गालोमा रोइराख्नु भएको छ, पीडा पोखिराख्नु भएको छ, औषधि उपचारको लागि उहाँ यसरी रोइराख्नु भएको छ।
जान, हामीलाई बनाइदिनु पर्यो।
सम्भवतः ऋषि धमलाले केही सहयोग आजै गर्नुहुनेछ। ऋषि दाइ, अहिले केही गर्न सकिन्छ उहाँलाई?
गर्न सकिन्छ होला, उपचारको लागि केही गर्न सकिन्छ, म पठाउँछु।
अहिले
होइन, हाम्रो टिमलाई म पठाउँछु, म गर्छु, केही सहयोग गर्छु नआत्तिनुहोस् है, म पठाउँछु।
तत्काल केही
तपाईँको उपचारको लागि के गर्नुपर्छ? तपाईँको नाम के अरे?
मेरो पुनम मगर,
होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरूको पीडा बुझ्न आएका
के नाम?
मगर।
वरिष्ठ पत्रकार ऋषि धमला यति बेला भावुक बनिराख्नु भएको छ।
हामीलाई जसरी पनि निकालिदिनु,
आमा एकदमै
हुन्छ, म निकाल, म
हामी यहाँ
रोइपराई गरिराख्नु भएको छ, उपचारमा समस्या भएको।
आउँछु भोलि आउँछु।
भनिदिनु होला सरकारलाई।
हजुर,
सरकार त कहिले पनि यहाँ आउनु भएको छैन, हामी भन्दामा बोल्नै भएको छैन, हामीसँग बोलेकै छैन सर, आउनु भएको छैन।
सरकार अहिलेसम्म कोही आएको छैन, सरकारको मन्त्रीहरू
मलाई यहाँ खाने पनि मिल्दैन, म उठ्नै सक्दैन, बल्ल बल्ल उठेर आएको म हजुरलाई भेट्नुलाई। तपाईँले त्यहाँ मलाई बोलाउनु भएन, मलाई धेरै गाह्रो भइदियो। औषधि खाने पैसा छैन मलाई, एक पोको हर्लिक्स छैन मलाई खानुलाई,
कति चाहिने रे? एक पोका हर्लिक्स, एक पोका हर्लिक्स चाहिने कति छ? एकछिन एकछिन, कति छ? म दिन्छु अहिले, एकछिन।
क्यासी भएन।
यहाँ उता उता बुझौँ न,
पैसा पनि एउटा पनि छैन। हर्लिक्स भएको त्यो भाइनाले खाइदिएछ मेरो पैसा।
त्यो हाम्रो म उसलाई बोलाउँछु।
मलाई धेरै गाह्रो भएछ, काम छैन मेरो, केही छैन, छोरीहरूको पनि काम छैन, छोराको पनि काम छैन।
मलाई हर्लिक्सको लागि क्या
हामीलाई यस्तोमा ल्याएर कमिलाले टोकेको ठाउँमा लिएर राखेर हामीलाई कति गाह्रो भएको छ। गरिब भएको त घाउ पाक्नु लागिसक्यो मेरो।
सरकारले हेरेको छैन है।
सरकारले हेर्नु त लानुभएको हो, अपरेसन चाहिँ गरिदिनु भयो, औषधिहरू सबै ठुल्ठुलो औषधि पैसा त्यहाँदेखि आफैले मेरो 50,000 दियो, सबै सिद्धियो। त्यहाँदेखि एक रुपियाँ पनि छैन अब मसँग, औषधि खानु पैसा छैन। 3000 3500 एकचोटि औषधिको। अनि मलाई एउटा हर्लिक्स एउटा केही फलफुल खाने पैसा पनि छैन सर मलाई। बाबु मलाई धेरै गाह्रो भएछ, मान्छेले बसेर खाएको
ल
हस्
धेरै छ, गाह्रो छ
हस्
हस् आमा, उहाँले
हामीलाई यहाँ, धेरै
धमल।
व्यवस्था।
कष्ट छ यहाँ हामीलाई।
भएको ढाड दुखेको हो, उपचार भएको छैन। कति दिन भयो? एक हप्ता भइसक्यो, कोही पनि आएको छैन, कोही पनि आएको छैन उपचार गर्न, डक्टर पनि आएको छैन। एक हप्ता भइसक्यो, उपचारको लागि डक्टरहरू कोही आएको छैन। ढाड सर्केको छ, उपचार त गराउनै पर्छ। तपाईँको शुभ नाम? नाम के अरे? रत्नबहादुर, हस्तबहादुर, हस्तबहादुर। पहिला त कुन उसबाट आउनुभएको थियो? सुकुम्बासी पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो? पहिला कहाँ बस्नुभएको थियो? यहीँ थापाथलीबाट हो? थापाथली हो। ठिक छ। अब हस्तबहादुरजी, तपाईँको उपचारको लागि मेरो तर्फबाट म पहल गर्छु। म सरकारसँग पनि सम्बन्धित निकायसँग पनि कुरा गर्छु। तपाईँको उपचारको लागि, हस्तबहादुरजीको उपचारको लागि म आजै पहल गर्छु। डक्टरहरूलाई पनि भन्छु, त्यसको लागि वातावरण बनाउँछौँ हामी है। नआत्तिनुहोस् है, उपचार हुन्छ हस्तबहादुरजी तपाईँको है। 7 दिन भइसक्यो, अहिलेसम्म उपचार भएको छैन। हुन्छ, नआत्तिनुहोस्, म छु साथमा, उपचार हुन्छ है। नमस्कार, नमस्कार। कस्तो छ अहिले खानाको लागि?
अहिले ठिकै छ।
त खानाको लागि समस्या छैन?
छ हल्का हल्का फुल्का,
खानाको लागि समस्या हो? खानाको पनि समस्या छ
त्यस्तो भन्नाले हल्का फुल्का। मलाई चाहिँ त्यति केही थाहा छैन होइन यो बारेमा यस्तो।
हल्का फुल्का। उनीहरू पढ्नको लागि व्यवस्था छैन सबै
छ छ। यी हामी जति यहाँको सुकुम्बासी जति छन् नि उनीहरूलाई चाहिँ होस्टेलको व्यवस्थापन गरिदिएका छन्।
छ, होस्टेलको व्यवस्थापन छ।
हजुर।
सुकुम्बासी जति पनि छोराछोरी बच्चाहरू बालबालिकाहरू
त्यो चाहिँ नपढ्न पाएका हजुर उनीहरूलाई चाहिँ होस्टेल हालिदिएका छन्।
हो, कतिजनालाई होस्टेल हालेको छ?
हजुर। 14 जना छन् बालबालिका।
14 जनालाई होस्टेल हालेको छ।
हजुर हजुर हजुर।
बालबालिका 14 जनालाई होस्टेल हालेको छ।
त्यो चाहिँ
अनि जान आउनलाई के छ अवस्था होस्टेल?
महानगरकै गाडी छ।
महानगरकै गाडी छ, महानगरको गाडीले लिएर जान्छ, पढाउँछ, राम्रो छ पढाइ।
राम्रै छ।
अनि बहिनीको नाम?
नाम दीपिका थापा मगर।
कतिमा पढ्ने?
दिपिका थापा मगर।
6 कक्षामा।
6 कक्षामा।
हजुर।
राम्रो गर्नु है, बालबालिकालाई राम्रो हेर्नु।
ए यिनीहरूभन्दा चाहिँ यता यत्राकोमा चाहिँ अलि मैले हेरचाह गर्छु, अनि उनीहरूलाई चाहिँ महानगरपालिकाले हेर्छन्।
अन्त महानगरपालिकाले।
उनीहरूलाई मम्मी बुवा अब भन्नु त सकिँदैन।
बुवा मम्मी कहाँ हुन्छ? बुवा मम्मी ए ल ल ल भयो, हामी बुझेँ। ल हुन्छ नानी है।
आमा नमस्कार। नमस्कार।
मामा यता फर्किनु
नमस्कार आमा, नमस्कार।
हजुर।
कस्तो छ? ठिक छ।
त्यही अब यस्तै हो, विचलन गरिरहेको छौँ हामी, कहाँ जाने के गर्ने, बस्ने ठाउँ छैन, अरूभन्दा काम गर्नु सक्दिनँ, यस्तै अब यस्तै त।
जस्तो खानाको लागि त कुनै अभाव छैन होइन?
छैन त्यो चाहिँ नेपाल सरकारले छ।
खानाको लागि त अब छैन, खाजा चाहिँ खानु पाएको छैन नि फेरि।
हजुर
दिनभरि भोकै,
आमा के छ समस्या यहाँ भनिदिनुहोस्।
भन्नुहोस्।
खाजा चाहिँ खानु पाएको छैन।
खाजा पाएको छैन, जस्तो बिहान खाना बेलुका खाना मात्रै, दिउँसो खाजाको व्यवस्था छैन।
बिहान बेलुका खाना छैन, बिहान रातो चिया दिन्छ।
ए बिहान रातो चिया, रातो चिया।
3 टाइम हुन्छ। बिहान चाहिँ चिया हुन्छ, चिया मात्रै, अनि फेरि हामी चाहिँ स्कुल जानलाई खाना दिन्छ, अनि त्यसपछि बेलुका मात्रै हुन्छ। अनि चाहिँ यहाँ चाहिँ हामीले गरेको चाहिँ 4 दिन, चार चार दिन, चार चारचोटि खाना दिन्थ्यौँ। अनि अहिले चाहिँ खाजा कसैले खानै पाएन त्यो चाहिँ।
छैन,
अहिले खाजा कसरी खानु भएको छ?
अहिले खाजा खानु पाएको छैन। पहिला यहाँ राधा स्वामीले चाहिँ खाजा चिया खाना सबै
बस्न चाहिँ कस्तो छ यहाँ आमा?
बस्नको लागि चाहिँ कस्तो छ?
दिन्छ।
बस्नको लागि समस्या छ, बस्नको लागि समस्या छ, बस्नको लागि।
हजुर, बस्नुको लागि त यस्तै हो, समस्या त अब छ नि, काम गर्नु सक्दिनँ, काम गर्नु पनि मान्छे काम गर्ने भए पनि जानु सक्दैन। त्यस्तो
अब बिरामीहरू पनि हामीले देख्यौँ होइन, कतिपय बिरामीहरू उपचार नपाएर बसिरहनु भएको रहेछ।
ऊ बिरामी भएर उपचार गर्नु नपाएर ऊ लड्यो।
हस्तबहादुरजीको अवस्था देख्यौँ। अब म पहल गर्छु उहाँलाई उपचार गराउनुको लागि, आजैबाट म पहल गर्छु। अर्को पनि कोही छ बिरामी?
अर्को मेरो छोराको पनि ढाडै त्यस्तो
तपाईँको छोराको नाम के हो? छोराको
सुबा
सुभाष। सुभाष पनि बिरामी हुनुहुन्छ, दुईजना।
बिरामी
मेरो छोराको नसा सङ्क्रमण छ, एक वर्षदेखि दवा
एमजे
सुबा यहाँ
खाँदैछ, त्यो त अहिलेसम्म।
हाम्रो टिमले उपचारको लागि पहल गर्छ। अब नम्बर टिप्नुहोस्, जस्तो बिरामी दुईजना हुनुहुन्छ यहाँ, टिप्नुहोस्, हामीले उपचार
हजुर हजुर
ढाड दुखेर
गराउनुपर्छ। नाम टिप्नुहोस् न बिरामीको।
हजुर हजुर।
एउटा म कपीको पेन चाहिँ दिन्छु।
अब हामीले स्वतन्त्र नागरिक अभियान र सरकारबिच समन्वय गरेर तपाईँको समस्या के छ त्यो बिचमा हामीले ऋषि दाईसँग सबै कुरा राखिसक्नुभयो। अब हामीले यसमा तपाईँको नाम नम्बर टिप्छौँ।
होइन, उहाँको छोरा पनि बिरामी छ, सुभाषजी।
बिरामी हजुर हजुर हजुर।
त्यही ढाड।
मेरो छोरा पनि बिरामी, म बिरामी, म आँखाको बिरामी।
उहाँको बिरामी, उहाँ पनि बिरामी हुनुहुन्छ। नाम सबैको टिप्नु न,
ल ल, म तपाईँ दुइटाको नाम टिप्छु है, म टिपिहाल्छु अहिले टिपिहाल्छु।
अस्ति यहाँको आँख बनाएको, उहाँको आँख बनाएको, मेरो आँख बनाएको, दुईजनाको।
सबैको नाम टिप्नु न, बिरामीहरूको नाम टिपौँ, किनभने उपचार गराउनु पऱ्यो नि, पहल गर्नु पऱ्यो उपचारको लागि।
ल ल, हस् हस् हस्, अगाडि बढ्नु, म उहाँको नाम नम्बर टिप्छु। ल, अनि अरू केही समस्या छ भनेपछि राख्नुहोस्।
उहाँ पनि बिरामी, उहाँ पनि बिरामी।
समस्या त धेरै छ, धेरै धेरै समस्या छ।
ल, त्यो आउँदैछ,
यो बच्चा सानो सानो बच्चाहरू छेरा पखाला लाग्छ, यो भुइँमा
कलम छ।
ल आउँदैछ आउँदैछ दाइ।
सुतेर सुतेर, त्यसो धेरै समस्या छन् यहाँ। सानो सानो बच्चा छ, सबै भुइँमा सुत्दाखेरि समस्या छ, छेरा पखाला लाग्छ सबैको।
तपाईँहरू कतिजना हुनुहुन्छ नि अहिले यहाँ बस्नु?
यहाँ त छ नि 60-65 जना बढी।
बाबाजीको भन्ने प्रोग्राम हो। यहाँ चाहिँ भेजिटेरियन हो। यहाँ हामीले संस्थालाई त्यो पहिला कोभिड थियो नि, त्यो कोभिडमा चाहिँ सहयोग गरेको अरे क्या उहाँहरूले, भुकुम्बाहरू चाहिँ यहाँ राखेको अरे। अनि त्यस पछाडि यहाँ बाबाजीको प्रोग्राम हुँदा उयो हामी दुइटा चलाउँथ्यौँ। अनि त्यस पछाडि यहाँ मान्छेहरू खानाहरू पकाउँथ्यौँ, दिन्थ्यौँ। अनि जब त्यस
नमस्ते नमस्ते नमस्ते
हो यस्ता मसिना बच्चाहरूलाई चाहिँ मैले यस्तोलाई हेर्ने हो क्या, होइन सर?
नमस्ते। छोरी के छ?
ठिक छ भन्नु न।
ठिक छ।
अनि त्यसपछि यहाँ एउटा युज गरेको
यो मेरो नातिनी हो, यो नातिनी हो मेरो। ऊ भान्सा उता छ, उता।
आउनु भान्सा देखाउँछु पहिला हामी।
बहिनी भान्सातिर आउनु।
अनि त्यसरी यहाँ चाहिँ एकचोटि चाहिँ एउटा आन्टीले यो ढलको पानी खान्थ्यो भनेर भन्यो। अनि त्यसपछि अनि हामी कतिलाई पीडा हुन्छ भनेर त्यही कुरा गर्दै हुनुहुन्थ्यो सबैले। अनि त्यही भएर अनि यहाँ पानी 24 घन्टा दिन्छौँ हामीले। अनि त्यस पछाडि पानी नपुग्दा अब मान्छेहरूको घट्छन्, कुनै बढ्छन्, त्यसरी हो।
नमस्कार आमा। आमा आराम?
आराम छ,
ठिक छ, ठिक छ।
ठिक छ। ल्याएर राखिदिनु भएको छ, अब ठिक नभएर त हुँदै भएन नि।
खानाको त समस्या छैन, ठिकै छ।
खाना ठिकै छ, बिहान बेलुका खाना दिनुहुन्छ, दाल भात तरकारी राम्रै छ।
दाल भात तरकारी प्रत्येक बिहान र बेलुका, अनि मासुहरू कहिलेकाहीँ
हजुर हजुर हजुर। मासु त यहाँ चल्दैन अरे।
चल्दैन सबै? ए चल्दैन, ए
मासु त हामीले घर छोडेदेखिको खान पाएको छैन।
खान पाएको छैन है।
हजुर,
ओहो,
यहाँ खानै मिल्दैन त।
मासु पदार्थ अनि त्यो माछा मासु चाहिँ
अनि यहाँ राधेस्वामी रहेछ, अनि मासु मुसु केही पनि चल्दैन।
राधाश्यामीको केही पनि चल्दैन, खाना पाउनु भएको छैन अहिले।
चल्दैन हजुर।
हस्,
मासु खानलाई चाहिँ गाह्रै परेको छ।
के छ
यही हो खाना पकाउने ठाउँ यही हो हाम्रो, यही हो, यस्तै हो।
खाना?
कतिजनाले खाना खान्छ
खै मलाई त्यस्तो थाहा भएन खाना खानु चाहिँ। यही हो खाना पकाउने ठाउँ।
पकाएर चाहिँ आफैले पकाउने कि कस्तो?
होइन, यसो गर्छ उनीहरूले पकाएर दिन्छन् हामीलाई, अनि त्यहाँ त्यो बिहेको भोज जस्तो हुन्छ नि हो त्यसमा राखिदिन्छन्, अनि हामीले चाहिँ त्यहीँबाट हाल्दै जाने, अनि त्यसो उनीहरूले बनाएर व्यवस्थापन उनीहरूले मिलाएर राखिदिन्छ, अनि त्यस पछाडि हामीले खाने।
के के हुन्छ
हजुर, कहिले सबै थोक हुन्छ तर माछा मासु चाहिँ चल्दैन।
माछा मासु चाहिँ छैन।
अँ त्यो चाहिँ चल्दैन।
मासु लानु मन लाग्छ।
खाना लाने के
यहाँ खाना पाइँदैन, सिस्टमै त्यही छ।
त्यहीमा यहाँ आउनु अझै देखाउनु, यस्तोबाट भित्रबाट पनि जाने खाना ठाउँ खाने चाहिँ यहाँ छ, यताबाट आउनु।
ल भन्नु त तपाईँ के भन्नुहुन्छ?
रवि पासवान बिरामी नसाको बिमारी।
हजुर हस् त, नमस्कार हजुरहरूलाई होइन। हाम्रो चाहिँ के समस्या छ भन्दाखेरि अब खोलाको छेउबाट उठायो होइन, अहिले खोलाकै छेउमा छ होइन, यसको बन्द व्यवस्था चाहिँ कहिलेसम्म हुन्छ होइन, त्यो चाहिँ गरिदिनु पर्ने भयो हजुरहरूले।
व्यवस्थित बसोबास हुनु पर्यो।
हजुर, अहिले
तपाईँमा
अब खोला अब पानी आयो भने हामी डुब्छु,
खोलाबाटै साइडबाट उठाएको छ, फेरि ल्याएर खोलाकै साइडमा
यहाँ
खाटको
राखेको छ क्या।
पानी आयो भने डुब्छ है फेरि,
यो त सेफ भएन नि त,
डुब्छ डुब्छ यो
यो सेफ छैन, सुरक्षित ठाउँ छैन।
यो कुन सेफ छ र?
छैन।
सुरक्षित छैन नि त, यो वालको सुरक्षित यो ग्यारेन्टी छैन नि त होइन र?
होइन, यहाँ भलको पानी सबैभन्दा पानी आयो भने भलको पानी यहाँ, ढलको पानी यहाँ आउँछ, ढलको पानी डुब्छ क्या यो ढलको पानी आएर।
पानी पर्दाखेरि भित्र आउँदो रहेछ, यस्तो यस्तो समस्या छ। यो त समस्याको समाधान भएन नि त होइन।
अलिकति पानी आयो भने यहाँ ढलको पानी आउँछ।
गर्नुहुन्छ हो, बालेनले गरेको भिजनहरू राम्रो छ होइन, उसको भिजन राम्रो छ, हामी सपोर्ट गर्छु, तर हामीलाई पनि केही व्यवस्थित हुन्छ। सबैको बाध्यताले आएर बस्यो हो नि त बस्तीमा, बस्तीभित्रको दुःख कसलाई थाहा छ?
15 दिन 17 दिनको टाइम लिएर ल्याउनु,
त्यसैले हामी यहाँ आएका छौँ।
बाहिरबाट देख्दा मात्रै राम्रो, तर बस्तीको
आज हामी स्वतन्त्र नागरिक अभियान चाहिँ पहिलो पटक हामी चाहिँ अब पहिला सुकुम्बासी बस्तीमा जाउँ, सुकुम्बासीहरूको समस्या के छ हेरौँ होइन। अब सुकुम्बासीलाई चाहिँ समस्या के परेको छ, किनभने सरकारले व्यवस्थित बसोबास गराउने भनेर घोषणा गरेको छ। अब भोलि बजेट पनि आउँदैछ, बजेटमा पनि तपाईँहरूलाई भत्ता व्यवस्था गर्ने भनेर भनेको छ। तपाईँलाई पैसा दिने निर्णय पनि गरिसकेको छ, पैसा त सबैले पाउनु भएन।
पैसाको कुरा होइन क्या सर, पैसा होइन कि हामीलाई एउटा छत चाहिएको छ क्या, त्यति हो क्या, पैसा होइन क्या,
ए होइन, छत चाहिएको छ, पैसा होइन,
बस्ने ठाउँ हुनु पऱ्यो।
पैसा होइन। हामी जसो तसो गरेर दुःख गरेर खान्छौँ, हामी पहिला पनि दुःख सुख गरेर खाइरहेको नै हो होइन, सबैजना हामी त्यसरी चलिरहेछौँ होइन।
अब 15 दिनको लागि ल्याउनु भएको थियो, 1 महिना 3 दिन भइसक्यो, 1 महिना 3 दिन भइसक्यो यहाँ।
यति मात्रै गरिदियोस् कि सिर्फ बालेनले होइन हामीलाई बस्ने छत मिलाइदियोस्,
हामीलाई
बस्ने व्यवस्था गराइदिनु पर्यो।
एउटा फ्यामिली दुईवटा फ्यामिली अट्ने छत मिलाइदियोस्, त्यति हो सिर्फ हाम्रो समस्या भनेको।
टाउको नुकाउनुको लागि हाम्रो बालबच्चाको लागि हुनु पऱ्यो क्या त्यति।
यहाँबाट कति नजिक छ खोला?
यहाँबाट खोला टन्नै यही पर्खालको हल्का उतापट्टि त हो।
खोला यही हो, यो पर्खालको उतापट्टि, उतापट्टि यो
यो कुन कुन हिसाबले सेभ भयो? त्यो सेभ त होइन नि त, हल्का यो वाल लगाएर मात्रै सेभ त हुँदैन नि त होइन र?
यही हो, यो जङ्गल जस्तो छ नि गाछ यो सानो त्यहीँ छ, नजिकै छ खोला।
हो, यो समस्याहरू पनि बुझिदिनु पऱ्यो, सकेसम्म चाँडो गरिदिनु पऱ्यो। हामीले बालेनले केही गर्छ भनेर हामीले योपालि जुलुस सुलुस अथवा त्यो गरेको छैन,
त्यो
विरोध नगरिकन आएर बस्नु।
विरोध गरेन, हामी विरोध गर्न पनि चाहँदिनँ, किनभने बालेन हामी भनेको एउटै
हामी
स्वत तपाईँहरू स्वतःस्फूर्त आउनुभयो,
उमेरको हो, हामी
हजुर
बस्नुभयो, राम्रो गर्यो, राम्रो भयो।
एउटै उमेरको हो होइन,
उहाँले पठाउनु भयो, हामी यहीँ यता आएको, जहाँ जहाँ पठाउनु भयो जहाँ हामी आयो।
भनेको बालेन शाहले गर्नुहुन्छ भन्ने आशा छ अहिलेसम्म तपाईँलाई
तपाईँलाई विश्वास छ बालेन
छ, विश्वास छ
लाग्छ?
शाहको नेतृत्व सरकारले गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ, सरकारले गर्छ भन्ने
हो। यो कुराहरू चाहिँ सबैले अरू जनताहरूले पनि बुझ्नु पर्यो, सहरको मान्छे एउटा मानवता हुनु पर्यो होइन।
थाहा पाउनु पर्यो।
बाहिर विदेशमा होइन तपाईँको होइन कस्तो छ भने सिस्टम होइन, गभर्मेन्टले हेरिदिन्छ क्या तपाईँहरूको होइन। गभर्मेन्टले के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको घर दिन्छ, गाडी दिन्छ होइन, काम दिन्छ, कम्पनीले बिस्तारै ट्याक्सहरू कटाउँछ होइन। हो त्यस्तो गरिदियोस् न, बरु त्यो गरिदियोस् न, हामी त्यो तिर्न तयार छौँ क्या।
आर्थिक अनुभव उपचार गर्ने।
सर हाम्रोमा पनि हिँड्नु थाइरोइड भनेर दबाई दिएछ, त्यो दबाई खाएर झन् गाह्रो भएको छ।
हो त्यति समस्या छ क्या।
के अरे के भयो?
यहाँ त्यो मेडिकलमा आइरहेको थियो नि, उहाँलाई भनेको थाइरोइडले गर्दा मलाई गाह्रो भयो, अनि उहाँ हजुर, अनि उहाँहरूले दबाई दियो, त्यो खाएर झन् गाह्रो भइरहेछ, सास फेर्न पनि गाह्रो छ।
थाइरोइडले गर्दाखेरि
त्यो दबाई हजुरहरूले हेरिदिनु, त्यही हो थाइरोइडको दबाई।
थाइरोइडको दबाई म हेर्छु, हेरेर तपाईँलाई राम्रोसँग उपचार गर्नु पर्यो होइन।
अनि त्यसरी हामी त हजुर मरेपछि त हाम्रो बच्चाहरू त रोडमा त बालेन सरले ल्याइदिनु भयो, हाम्रो बच्चाहरूले कहाँ लानुहुन्छ?
हामी त आमा भएर बच्चाहरूको न्युमा मरे, हाम्रो बच्चाहरूलाई कुन बाटो लगिदिन्छ मर्नलाई, होइन? त्यही छ भने हामी यहीँ मर्छु, होइन? हाम्रो बच्चाहरू पनि मारिदिनुहुन्छ उहाँहरूले। हेर्नु त त्यो दबाई खाएर झन् मुख सुन्यो।
सरकारले दिएको औषधि दबाई हो त्यो?
यहीँ आएको, यहीँको मेडिकलले दिएको, बुझ्नुभयो?
यहीँ आएको थियो नि, त्यहाँ राखेको थियो नि त। पहिला सुरु सुरुमा आएको थियो, अब कति दिन भयो गएको।
हामीलाई के हुन्छ भने बिरामी भयो भने एम्बुलेन्समा हालेर लान्छ, अनि त्यहाँ उपचार खर्च हामीले आफै गर्नुपर्छ।
अब
हामीसँग त पैसा छैन, हामीले घर बनाएको जस्ता पनि बेच्न पाइन, हामीसँग पैसा पनि छैन, होइन?
सबै माटोको माटोमा मिलेको, 20-21 वर्षको कमिनी सबै माटीमा मिलेको।
हामी त्यो कतै जान पनि पाइन। अनि के भने उहाँलाई यस्तो यस्तो छ, अनि सिटामोल अरू के के दबाई दिएको छ त्यो खाएर झन् गाह्रो भएको। थाइरोइडको जो दबाईको लागि सिटामोल अनि के के दिन्छ, अनि जीवनजल हो, हजुरहरूले भनिदिनु, त्यही हो भने त्यही खाँदै गर्छु।
त्यो हामी हेर्छौँ। दबाई कहाँ छ?
हजुर त्यही छ, आउनु न।
लिएर आउनु त, लिएर आउनु त, दबाई लिएर आउनु त।
यो कुराहरू चाहिँ पुग्नु पऱ्यो है, हजुरहरूले पुऱ्याउनु पऱ्यो यो कुराहरू।
म चाहिँ यहाँको वास्तविकता के छ भनेर म आएको होइन।
यदि मानवता छ, मानवता मान्छेमा मानवता छ भने चाहिँ यो चाहिँ पुग्नु पऱ्यो, सरकारमा हुनु पऱ्यो।
म आज तपाईँहरूलाई होइन, मानवताकै लागि म तपाईँहरूको समस्या के छ भनेर म हेर्न आएको।
हजुर हजुर
हेर्नु न, राम्रोसँग हेर्नु सर।
किनभने यो एजेन्डा सुकुम्बासी समस्या समाधान गर्ने हामी सबैको हो, साझा एजेन्डा हो। तर तपाईँहरूलाई व्यवस्थित बसोबासको लागि पहल गर्नको लागि मैले पहिलेदेखि नै सरकारलाई आग्रह गरेको छु। तपाईँहरूलाई के चाहियो? एउटा बस्ने ठाउँ चाहियो,
हजुर
हजुर
राम्रोसँग छोराछोरी पढाउन तपाईँहरूलाई स्कुल चाहियो,
ठाउँ चाहियो,
हजुर
राम्रोसँग पढाउन पाउनु पर्यो,
रोजगारको ठाउँ चाहियो, रोजगार
हजुर
तपाईँले खाना पाउनु पर्यो, राम्रोसँग लगाउन पाउनु पर्यो, होइन?
चाहियो,
तपाईँहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो।
कपास चाहियो। हजुर हजुर हजुर, घाँस बास हो।
त्यही हो नि त माग। त्यसको लागि म यहाँ आएको।
हजुर हजुर, घाँस
राज्यलाई, बालेन शाहको नेतृत्व सरकारलाई सुझाव दिने, सहयोग गर्ने र सुकुम्बासी समस्या दीर्घकालीन रूपमा समाधान गर्ने, त्यसको लागि मैले पहल गर्छु।
हजुर। धन्यवाद धन्यवाद, त्यसको लागि धन्यवाद हुन्छ कि सरकारलाई।
अनि मेरो पनि बुढो बिरामी हुनुहुन्छ।
बिरामी हुनुहुन्छ?
हजुर, बिरामी भन्नाले अब त्यो सुतेरै बस्ने चाहिँ होइन, अब हिँडेपछि हिँडेकै हिँडेकै गर्ने।
कहाँ हुनुहुन्छ?
अनि अब उहाँलाई चाहिँ उपचार गर्नु पनि सकेको छैन। अब उपचार गरौँला भनेर भन्दा भन्दै घर भत्किहाल्यो। घर भत्किएपछि तितर बितर भइहाल्यो। अहिले अब सबै
सबै फ्यामिलीहरू तितर बितर
सबै भयो कि
तितर बितर छ।
सबै फ्यामिली तितर बितर छ।
अहिले कोठामा हेर्नुहुन्छ भने हाम्रो ओछ्यान ओढ्ने ओछ्यान पनि छैन हाम्रो।
आफ्नो खुसी, सब खुसी पनि खोस्या छ क्या, धेरैको खुसी खोस्या छ होइन। अब तर पनि हामीले मनमै भित्र एउटा सानो मनमा होइन, सानो यो कुरालाई बनाएर दबाएरै राखेका छौँ क्या। हाम्रो धेरै खुसीहरू, दुःख खुसीहरू त्यहीँ थियो होइन, त्यहाँबाट हटाइदियो, ल ठिक छ, राम्रो हो होइन उसको भिजन, तर हामीलाई पनि व्यवस्थित चाहिँ हुनु पर्यो, यति हो।
हाम्रो दुःख त सुन्दैन मान्छे, के गर्ने, जस्तो दुःख देखाउने काट्दैछु।
अनि उहाँको बुढा बिरामी हुनुहुन्छ
ए
छोरा बिरामी छ।
है, उहाँको बुढा बिरामी हुनुहुन्छ अङ्कल हाम्रो, उहाँलाई पनि यसो उहाँहरूको कमाइ छैन होइन।
अहिले भेट्छौँ हामी, केही गराउनु पर्छ।
अब यहाँ कामै छैन,
खै त थाइरोइडको औषधि देखाउनु त।
यो खाएँ कमजोरी भयो अनि भन्दा यो थप दिनुभयो,
अनि हाम्रो माग पनि एउटै हो, हामीलाई 25,000 दिने, 15,000 दिने भनेर त्यसरी हाम्रो
यो होइन, यो त थाइरोइडको औषधि होइन, यो त भिटामिन हो।
यही हो उहाँहरूलाई त्यही भनेको, यही हो, यो खानु रे बिसो हुन्छ, यही हो हजुरहरू भनिदिनु।
यो भएन, यो होइन, यो थाइरोइडको औषधि चाहिँ होइन, होइन यो होइन, सिटामोल हो, थाइरोइडको औषधि होइन, थाइरोइडको औषधि अर्कै हुन्छ।
सिटामोल जस्तो छ त।
यो भनेको अनि यही दिनुभयो, यही खानु बिसो हुन्छ।
यो थाइरोइडको औषधि चाहिँ होइन है साथीहरू, हामीले
अनि कमजोरी भएपछि यो खानु हजुर
यो साइनेक्स हो जस्तो लाग्यो।
हो होइन, थाइरोइडको औषधि होइन यो, होइन,
यही हो। अनि यही दिएको उहाँहरूलाई भन्दा नि उहाँहरूले यही दिएको, कमजोरी भयो मुख सुन्यो।
थाइरोइडको औषधि होइन यो। उहाँलाई तपाईँलाई थाइरोइड भएको छ तर औषधि तपाईँले पाउनु भएको छैन, अर्को औषधि खाइरहनु भएको छ, समस्या देखियो।
अनि त्यसरी त हामीलाई केही भइदियो भने हामीलाई आफै आरोप लाग्छ।
तपाईँको मुख चाहिँ फुल्लिएको यो खाएर।
हजुर।
थाइरोइडले त मुख सुनिन्छ नि त।
अनि सास पनि बढेको, अनि ग्यास्ट्रिकको यो दिएको, फेरि हेर्नु है ग्यास बढ्यो, सास लिन गाह्रो भयो भनेको, अनि उहाँहरूले यो थप्नुभयो।
पुरानो हो, तर यो अहिलेकोमा चाहिँ नयाँ ऊ हो क्या, पुरानो जस्तो छैन कि यो, किनभने सब माथि गरेको डिजाइन राखेको, कमाइ गरिरहेको, लाउनु यो सब सब हो।
अनि हात खुट्टा कमजोरी जस्तो भयो म्याम भनेको, अनि यो खानु रे। यसरी हो। हामी त पढेको भए यो के को दबाई हो भन्ने पढ्थ्यो नि, तर हामीले नपढेर उहाँहरूले दिनुभयो, खाएँ।
ठिक छ, तपाईँलाई थाइरोइडको औषधि पनि उपलब्ध गराउनको लागि हामी पहल गर्छौँ।
अब उतापट्टि छ खाना।
ए हेमजी, उहाँको नाम लेख्नुहोस् त, उहाँ बिरामी, थाइरोइडको औषधि उहाँलाई चाहिँदैछ।
हजुर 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 हजुर
हामीले गएर लेखेर प्रतिवेदन हामी दिनुपर्छ, सरकारलाई हामीले दिनुपर्छ यहाँको अवस्था के छ भनेर।
हजुर ए
किन सरकारलाई हामीले सहयोग गर्ने सुझाव पनि दिनु पऱ्यो नि त बिरामीको बारेमा।
यता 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 म तपाईँको म
ठिक छ, नआत्तिनुहोस्, यहाँको समस्या समाधान गर्न हामी पहल गर्छौँ, आजैबाट पहल गर्छौँ।
यहाँको मात्रै होइन सर, सुकुम्बासीको समस्या
होइन, सुकुम्बासी समस्या।
यहाँको नाउँ लेख्नु।
समाधान गर्नु पर्यो क्या।
ल
नमस्कार, नमस्कार आमा, नमस्कार आमा, के भयो?
यहाँका सुकुम्बासीहरूसँग बुझ्नुभयो के रहेछ त वास्तविकता?
अब यो होल्डिङ सेन्टरमा 65 टहरा रहेछ।
यो टहरामा बस्ने सुकुम्बासीहरूको समस्या गम्भीरै छ। सुकुम्बासीहरूको भनाइ के छ भन्दाखेरि सर्वप्रथम हामीलाई स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउँदैनौँ, यहाँ बस्ने व्यवस्था पनि राम्रो छैन, खाने व्यवस्था पनि राम्रो छैन भन्ने उहाँहरूको भनाइ छ। र कतिपयले उपचार पनि नपाएको हामीले बिरामीहरू पनि देख्यौँ र उपचारको लागि कोही डक्टर पनि नआएको, स्वास्थ्यकर्मीहरू यहाँ आएर उपचार नगरेको पनि हामीले देख्यौँ। र सरकारका प्रतिनिधिहरू मन्त्रीहरू आएर अनुगमन गरेको पनि यहाँ देखिएन। मन्त्रीहरू आउने हेर्ने अवस्था के छ भनेर त्यो सरकारको दायित्व आउनु पर्थ्यो, उहाँहरू पनि नआएको देखियो। नगरपालिकाले पनि अथवा पालिका सरकारले, स्थानीय सरकारले पनि राम्रोसँग अनुगमन गरेको देखिएन यहाँ। र अर्को कुरा सबभन्दा ठुलो समस्या उहाँहरूको भनाइ के छ भने अब यहाँ खोला छ, थापाथलीमा बस्दाखेरि जुन समस्या हामीले भोग्थ्यौँ बाढी आउँदाखेरि त्यस्तै अवस्था यहाँ छ। यहाँ पनि हामी असुरक्षित छौँ। पानी आयो भने 2 दिन लगातार पानी आयो भने यो डुब्छ भन्ने उहाँहरूको भनाइ छ, यो ठाउँै डुब्छ भन्ने उहाँहरूको भनाइ छ। त्यसैले गर्दाखेरि म के भन्छु भने सरकारलाई, प्रधानमन्त्री बालेन शाहलाई सुकुम्बासी समस्या व्यवस्थित गर्नुपर्छ भन्ने उहाँको पनि मार्गचित्र छ, प्लान छ, योजना छ, कार्यक्रम छ। सुकुम्बासीहरूलाई अब व्यवस्थित बसोबास गर्नुपर्छ। यहाँ 3 महिना बस्ला, 4 महिना बस्ला, त्यसले समस्याको समाधान हुँदैन। यहाँ बस्ने सुकुम्बासीहरूको पीडा बुझ्दाखेरि, समस्या बुझ्दाखेरि खुसी हुने अथवा सन्तुष्ट हुने कुनै आधार देखिँदैन। म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सुकुम्बासी समस्या समाधान गर्नै पर्छ। त्यसको लागि सरकारले पहल गरेको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। देशभरिको सुकुम्बासी समस्यालाई हामीले दीर्घकालीन समाधान खोज्नुपर्छ, व्यवस्थित बसोबासको लागि हामीले पहल गर्नुपर्छ। मेरो एजेन्डा भनेको म आज यहाँ आएको छु, भोलि अर्को ठाउँमा पनि म जान्छु। स्वतन्त्र नागरिक अभियानको एउटा निर्णय के छ भन्दाखेरि जहाँ जहाँ सुकुम्बासीहरू छन् पहिला त्यहाँ जाउँ, हेरौँ, सुकुम्बासी समस्याको समाधानको लागि पहल गरौँ, त्यसको लागि वातावरण बनाऊँ। म सरकारको आलोचना गरेर समस्या समाधान होला जस्तो म निष्कर्ष निकाल्दिनँ, तर म सरकारलाई आग्रह गर्न चाहन्छु, सरकारलाई म भन्न चाहन्छु, खबरदारी गर्छु, सरकारले सुकुम्बासी समस्या समाधान गर्न तत्काल अब पहलहरू, कदमहरू चाल्नुपर्छ, अगाडि बढ्नुपर्छ। सुकुम्बासी समस्या समाधान गर्नको लागि सरकारले अब बजेट आउँदैछ भोलि, अर्थमन्त्रीले त्यतिर पनि ध्यान दिनुपर्छ, कहाँ घर बनाउने, कस्तो घर बनाउने र उनीहरूलाई एउटा राम्रो घर बनाइदिनुपर्छ। यहाँका सुकुम्बासीहरूको भनाइ के छ भने हामीलाई राम्रो एउटा घर बनाइदिए पुग्छ, व्यवस्थित बसोबासको लागि पहल गरिदिए पुग्छ, हामी यहाँ लामो समय बस्न सक्दैनौँ भनेर उहाँहरूले एकदम भावविभोर भएर भन्नुभएको छ। ती सुकुम्बासी यो देशको नागरिक हुन्, उहाँहरूको मागलाई सम्बोधन गराउनै पर्छ, राज्यको दायित्व पनि हो। सुकुम्बासीको कुरा गर्दाखेरि काठमाडौँका नदी र खोलाका छ नि किनारामा बस्नेहरू जो वास्तविक सुकुम्बासी छ उनीहरूले न्याय पाउनुपर्छ, उनीहरूलाई राम्रोसँग व्यवस्थित बसोबासको लागि सरकारले पहल गर्नुपर्छ। तर हाम्रो देशमा सरकारी जग्गा अतिक्रमण गरेर बसेका हुकुमबासीहरू पनि धेरै देखिए। बालेन शाहको नेतृत्व सरकारले ती हुकुमबासीहरूलाई डोजर लगाएर उनीहरूको घर छ नि तोडेको पनि हो, त्यसमा उहाँले स्याबासी पनि पाउनु भएको छ। हुकुमबासीको घर तोड्दाखेरि उहाँले स्याबासी पाउनु भएको छ प्रधानमन्त्रीले। तर यहाँ बस्ने, यो ठाउँमा बस्ने, किर्तिपुरमा बस्ने सुकुम्बासी समस्या समाधान गर्नको यहाँको लागि चाहिँ सरकारले तीनवटा कुरा ध्यान दिनुपर्छ। एउटा, उचित बसोबासको व्यवस्था छैन यहाँ, उचित बसोबासको लागि पहल गर्नु पर्यो, औषधि उपचारको लागि पहल गर्नु पर्यो, खानपिनको राम्रो व्यवस्थापन गर्नु पर्यो र विद्यार्थीहरूलाई पठन पाठनको व्यवस्था गर्नु पर्यो र ज्येष्ठ नागरिकहरूको पीडा डर लाग्दो छ, गाली लाग्दो छ, रुवाबासी छ, उहाँहरूलाई सरकारले विशेष रूपमा व्यवस्थापन गर्नुपर्छ र सरकारका प्रतिनिधिहरू यहाँ आउनुपर्छ र अनुगमन गर्नुपर्छ, यहाँ के भइराखेको छ भन्ने कुरा सरकारलाई सही सूचना जानुपर्छ।
जस्तो यहाँले हेर्दा यो हेरिरहँदा निकै भावुक पनि हुनुभयो, अहिले पनि भावुक हुनुहुन्छ, एकजना आमा रुनु पनि भयो। ऋषि धमला हत्तपत्त भावुक हुने मान्छे होइनन् र यहाँ आउँदा देखिरहँदा यो पीडा देख्नुभयो, के कुराले चाहिँ मन छोयो अलिक बढी, यो चाहिँ किन भावुक बन्नुभयो?
होइन, मैले सोचेको थिइनँ कि यस्तो होला भनेर। यहाँभित्र यहाँ राम्रैसँग उनीहरू बसिरहनु भएको होला, बसोबास राम्रो होला, व्यवस्थित बसोबास होला, किनभने खानाको लागि समस्या नहोला, किनभने अब खाजा उहाँले नपाउने रहेछ, खाजा बिहान कालो छ खाना अनि बेलुका खाना एकैचोटि। अब दिउँसो मान्छेलाई भोक लाग्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँहरूले खाजा त खान पाउनु पऱ्यो नि, त्यसको व्यवस्थापन रहन्छ। दोस्रो कुरा, बिरामीहरू धेरै देखेँ मैले, किनभने म धेरै बिरामीको उपचार गरेर आएको मान्छे, म बिरामी देख्नै सक्दिनँ। त्यसैले गर्दाखेरि ती बिरामीको उपचार नभएको, सरकारले आएर बिरामीको उपचार नगरेको, स्वास्थ्य जाँच प्रत्येक हप्ता एक दिन आएर सरकारले चाहिँ स्वास्थ्यकर्मीहरू ल्याएर जाँच भइहाल्छ नि। यहाँ आएर दुईजना डक्टर नर्सहरू आएर राम्रोसँग कसको हेल्थ के छ, स्वास्थ्य स्थिति के छ भनेर जाँच्न सक्थ्यो नि त। सरकारले स्वास्थ्यको बारेमा ध्यान नदिएको मैले देखेँ। अर्को कुरो, यो ठाउँमा चाहिँ बसोबास नै उहाँहरूको लागि जोखिम छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ, सबैको निष्कर्ष। त्यसैले गर्दाखेरि म सरकारलाई बेलैमा आग्रह गर्न चाहन्छु, अब प्रधानमन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, सुकुम्बासी समस्याको समाधान गर्न सक्ने सामर्थ्यता तपाईँसँग छ, तर व्यवस्थित बसोबासको लागि तत्काल पहल गरिदिनुहोस्। यहाँका मान्छेहरूलाई पहिला व्यवस्थापन गरिदिनुहोस् उहाँहरूलाई।
उहाँहरूले के भन्नुभयो भने खोलाबाट खोला नजिकै सारियो भन्नुभयो क्या।
होइन, त्यो पनि भन्नुभयो होइन, ठिक छ। अब खोलाबाट खोला नजिकै सारियो, अब सरकारको बाध्यता पनि होला। मेरो भनाइ यहाँ।